आज चाहिँ हामी सबैजना मिलेर घाँस काट्न जाँदैछौँ। भाउजूहरू, हजुरहरूलाई मेरो भ्लगमा welcome छ।
हजुर, Thank you so much.
कृपया यता हेरिदिनुहोस् न, यसो तपाईँको अनुहार देखाइदिउँ। जेठी भाउजू यता हौ यता। आज चाहिँ हामी घाँस काट्नु जाँदैछौँ सबैजना मिलेर। अनि ऊ अगाडि चाहिँ माइजू र बहिनी हुनुहुन्छ।
Ignore my डोको।
हामी चाहिँ गाइस यो कोलाबारीमा घाँस काट्नु पसेको थियौँ कि, तर यो कोलाबारीमा चाहिँ एउटा पनि घाँस रहेनछ र हामी अर्को कोलाबारी जाँदैछौँ अब अर्कोमा काट्नुको लागि। उयो कोलाबारीमा जान्छौँ अब। घाँस चाहिँ भाउजूले चाहिँ यति पुऱ्याइसक्नु भएको छ।
तपाईँतिर कोला झारी बाहेक केही छैन बुझ्नु भन्नु होला कि।
हाम्रोमा त कोलाबारी नै कोलाबारी छ क्या।
कोला होइन, अर्ग्यानिक भाषामा केरा भन्ने।
अर्ग्यानिक भाषामा चाहिँ केरा चाहिँ हाम्रो अर्ग्यानिक फर्सी अम्बोज
किन होला हजुर चाहिएको छ भने सम्पर्क गर्नु।
चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला।
एउटा दुईटा तिनवटा home delivery free.
Free home delivery.
Delivery free गरिदिनुहुन्छ।
Delivery मान्छे।
होइन साथीहरू, के भएको यो गर्मी चाहिँ हाम्रोतिर मात्रै हो कि हजुरहरूकोतिर पनि छ हौ? के साह्रो चाहिँ गर्मी भएको त, हेर्नुहोस् त मेरो फेस, आम्मामामा, पसिना, यस्तो गर्मी छ नि मोरङतिर त। हामीले चाहिँ अब घाँसहरू पुऱ्याइसक्यौँ। मेरो घाँस चाहिँ यहाँ छ, मैले काटेको घाँस, सुन्ता भाउजूले काटेको, अनि अर्को भाउजूले काटेको घाँस चाहिँ यहाँ छ। सुन्ता भाउजू भारी पुग्यो?
हजुर, अँ, मेरो घाँसको भारी पनि देखाइदिनु नि त।
यो चाहिँ कान्छी सुन्ता भाउजूको घाँस हो।
हेलो।
अनि भाउजू, नन्दको भ्लगमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने हाम्रो बुनेको भ्लगमा एकदम धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। धेरैभन्दा धेरै मायाको अपेक्षा राखेको छौँ हामीले हजुरहरूबाट भन्न चाहन्छु।
अनुमाइजू,
धेरै सहयोग गरिदिनु होला उहाँको, धेरै सहयोग गरिदिनु होला उहाँको।
अनुमाइजू सहयोग गरिदिनु होला।
क्युआर पनि पठाइदिनु न त त्यहाँ तल।
उहाँको के भएन भने म मेरो पनि पठाइदिन्छु, धेरै सहयोग गरिदिनु होला।
सुन्ता भाउजू।
उहाँको दाँत पनि बनाउनु पर्ने।
अनि अब के भन्न चाहन्छु भने आजको हाम्रो भ्लग चाहिँ अब यो घाँस काटेकोबाट सुरुवात भएको छ कि, तर यिनले घरमा गएर कस्तो गर्छिन् भरे नराम्रो आएको छ भने चाहिँ यिनको ढाड।
धेरै सहयोग गरिदिनु।
अनि गाइज, अब राम्रो र नराम्रो भन्ने कुरो हुन्छ त होइन, जस्तो छ त्यस्तै हाल्नुपर्छ, नेचुरल हो क्या, अर्ग्यानिक भ्लग हो क्या मेरो चाहिँ,
अर्ग्यानिक।
अर्ग्यानिक हो भनेर चाहिँ जे गरेको पनि हालिदिने, जसको जे पनि पोस्ट गरिदिने, यस्तो पनि पोस्ट गरिदिने, यस्तो
अर्ग्यानिक।
हे म घाँस हुँ रे, मलाई काट, वस्तु अगाउँछ, यसले तँलाई दुध दिन्छ अनि त बलियो हुन्छस्।
सक्यो।
चन्द्रकला बलियो भएर भ्लग बनाउन आयो त आउँछ।
मेरो पनि भ्लग अब म बनाउँदैछु, त्यसमा पनि गरिदिनु होला। मेरो फेसबुक पेजमा पनि लाइक गरिदिनु होला, सुनिता विक
तपाईँको भ्लगको नाम चाहिँ के छ?
मती न मती हाम्रो माइती खालमा देख्यो भने बिचरा भन्ने हुन्छ कि नहाल्दिनु यस्तो हामीलाई।
फेसबुक पेजमा एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु। भाइ गेजोक हुन्छ हौ, छिन भन्नु झन् त्यस्तो चाहिँ।
मधेसमा आगो फुक्नु पर्दैन भनेको त अस्ति सुन्दरले चुलो देखाइदिएर ए अनु सुन्दरको चुलो त्यही हो भनेर मलाई फोन आएको थियो, त्यही भएर हामी घाँस
गाइस, म त्यो कुरा पनि यहीँबाट भन्न चाहन्छु। के अरे मान्छे जिरोबाट हिरो हुने हो, त्यसको लागि माइन्ड नगर्नु होला।
हो।
जस्तो सुकै भए पनि त्यो हाम्रो ठाउँमा छ होइन, हाम्रो लागि राम्रो छ।
तर ग्यास त थियो नि त, तपाईँले ग्यास पुछेको देखाएको भए चाहिँ हुन्छ क्या।
ग्यास त थियो नि त, ग्यास त छ, तर त्यो हाम्रो पछाडि बनाएको चुल्हा हो।
अब अर्कोचोटि ग्यास पुछेको भ्लग आउनेछ।
म भन्दैछु क्या त्यो, तर भने हाम्रो चाहिँ त्यो आगो फुक्ने चुल्हा हो कि
अनि भाउजू अनु होइन,
ए मधेसमा सुख हुन्छ, पहाडको जस्तो दुःख हुँदैन, उकालो ओह्रालो हिँड्नु पर्दैन, सिधा हिँड्नुपर्छ, हात खुट्टा दुख्दैन, सफारी घरमै आउँछ भनेर यहाँ हामीलाई फसाएर अन्त नि मधेसमा नगरेको काम पनि यहाँ गर्नु परेको छ।
त्यो मधेस पहाडबाट मधेस आएको मान्छेहरूले त्यस्तो भनेको, तर यहाँ थाहा छ कस्तो दुःख हुन्छ भन्ने कुरा।
ए मधेसमा पहाडमा
जतिजना पनि पहाडबाट मधेस आउनु भएको छ उहाँहरूलाई सबै कुरा थाहा।
यो भिडियो हेर्नुहुन्छ यो चाहिँ एकदम तातो हुन्छ, मधेसमा हिँड्दाखेरि खुट्टा नपरोस् भनेर यो चाहिँ अलिक बाक्लो लागेको छ, अल्लो लागेको छ, घामले एकदम सुरक्षित लागि तपाईँहरूले सम्पर्क गर्नु पर्यो भने कस्तो सफा छ फेरि यस्तो मगाउनु है, म अलिक दिन्छु।
घामले खुट्टा नपोल्नु, जोगमुनिबाट 100 रुपियाँ।
जोगमुनिबाट 100 रुपियाँमा लिएको।
ल गाइस, हामी चाहिँ घाँस काट्नु आएको थियौँ होइन, यहाँ आन्टीहरूलाई भेटेर यस्तो रमाइलो हुँदैछ कि होइन।
भइरहेको हुन्छ, गीत गाउने पाला आइसक्यो।
यहाँनिर चाहिँ हामी फुल
फुल टिप्ने मन भए नमान डर टाढाको, साइला साइला लाउन माया लाउन माया गाउँ घरको, नलाउ नलाउ माया टाढाको।
टाढाको माया गाउँ घर हाम्रो आन्टी चाहिँ होइन एक प्रकारको डान्सर पनि हुनुहुन्छ, अनि त्यसपछि गायकार पनि। हेर्नुभयो नि, स्वर यस्तो राम्रो छ कि हाम्रो आन्टीको चाहिँ होइन। अनि अब भारी पुगिसकेको छ, अब चाहिँ घर जानु पर्ने। अहिले चाहिँ कोलाघारी सिङ्गर हो आन्टी चाहिँ होइन।
नलाउ माया टाढाको।
ल गाइस, अब चाहिँ
तपाईँहरूलाई रङ्गी चङ्गी बनाउला भने
उहाँको चाहिँ स्वरले साथ दिएन, अब हामी चाहिँ घर जान्छौँ।
तपाईँको पालो त। आहा, कति राम्रो हरेकै कुरा।
उहाँ चाहिँ हामीले टिकटक बनाएको छौँ, टिकटकमा पनि गएर हेरेर साथ दिनु होला। गीत गाएको टिकटक बनाएको छौँ हामी चाहिँ होइन।
गीत गाउँदो रहेछन् नि।
ओ, हाँस उठ्दो रहेछ नि त अनि।
एक शब्द पनि निकाल्न कस्तो उयो।
उहाँ चाहिँ धेरै हाँस्नेमा चाहिँ उहाँहरू पर्नुभयो।
राम्रो आएको थियो के त, स्वर तान्दाखेरि त्यस्तै हुन्छ।
होइन।
लु छिटो भारी बोक्नु न, छिटो भारी बोक्नु।
हाँस उठेर।
लु भारी ठेलिदिनु त।
ओइ आया, खुट्टा बदल्यो। ओइ, चुरा पनि भेटाएँ। Oh my God.
ठेल्नु।
गाइस।
ल गाइस, हामी चाहिँ अब होइन घर लाग्यौँ भारी बोकेर। म चाहिँ घर आइसकिसकेँ साथीहरू। यहाँ चाहिँ मेरो घाँस छ, यी घाँस लिएर आइसकेँ है। अनि गर्मी चाहिँ कतिको छ तपाईँहरूले मेरो फेस हेरेर थाहा पाइहाल्नुभयो होला। अनि आजको लागि भ्लग चाहिँ यति नै। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। बाई साथीहरू।